208औं वर्ष जन्म जयन्तीको अवसरमा आदिकवि भानुभक्तलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। आजको यस भव्य कार्यक्रम गण्डकी प्रज्ञा प्रतिष्ठान यसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन गर्दै आदिकवि भानुभक्तको सम्झनामा मैले पनि आदि कविता सुनाउन खोजिरहेको छ। आजभन्दा 35 वर्ष अगाडि पोखरामा आएर लेखेको पहिलो कविता म आज यहाँलाई प्रस्तुत गरेको छु। यो पोखरा शीर्षक छ पोखरा। पहिलोपटक पोखरा आउँदा लेखेको कविता हो यो, आदि कविता भने मैले। फेवा रूपा टिलपिल सधैँ लाग्छ पौरी रहौँ झैँ, फेवा रूपा टिलपिल सधैँ लाग्छ पौरी रहौँ झैँ, कास्कीका हुँ तल बगरमा लाग्छ दौडिरहँ झैँ। सेती सेती गुनगुन यही दिव्य भाका सुसेल छिन्, बिन्ध्या देवी अचलगिरीका काखमा ध्यान गर्छिन्, बिन्ध्या देवी अचलगिरीका काखमा ध्यान गर्छिन्। आऊ एकै छिन प्रकृतिका काखमा सास फेर्न, सेती लुक्ने सुरुङहरू ढाँडा डन्डुर हेर्न, धरती छेड्ने प्रखर झरना बोल्छ पाताल छानो, झिक्छन् जिब्रो कतिपय चमत्कार देख्दा यहाँको, झिक्छन् जिब्रो कतिपय चमत्कार देख्दा यहाँको। तिम्रै हिस्सीसँग खिलीखिली पोखरा हाँसिदिन्छ, हेरी तिम्रा अभिनव कला पोखरा नाचिदिन्छ। कालो मैलो हृदय पनि यही पोखरा धोइदिन्छ, देखे तिम्रो मलिन मुढा पोखरा रोइदिन्छ। तिम्रै लागि अविरल माया कृति गाँसिरहेछ, माया लाग्दो अति लहरिलो रूप साँचिरहेछ। छाती भित्रै प्रणय सरिता भावकी गण्डकी छ, तिम्रा लागि युग युगभरि सम्झना बन्दकी छ। डाँडा काँडा रणवन भूमि तालमा हेर ऐना, डाँडा काँडा रणवन भूमि तालमा हेर ऐना, माछा पुच्छ्रे सँग कुरा छेकने कोही छैन। घुम्टो फाली कनकिरणमा चन्द्रमा ओर्लिँदा छन्, घुम्टो फाली कनकिरणमा चन्द्रमा ओर्लिँदा छन्, जादु हो कि गगन धरती तालमा घोलिँदा छन्, जादु हो कि गगन धरती तालमा घोलिँदा छन्। रोए जस्ता हिमचुलीहरू तालका छालमाथि, हाँसे जस्ता रोए जस्ता वनचुलीहरू तालका छालमाथि, हाँसे जस्ता हिमचुलीहरू छालका भालमाथि। रुने हाँस्ने जब सँगसँगै पोखरा आउनेछन्, आफू जस्तै सृदयसँगै पोखरा पाउनेछन्। हेर्दा हेर्दै दिन बिति गयो त्यो सराङकोटबाट, हेर्दा हेर्दै दिन बिति गयो त्यो सराङकोटबाट, झर्दा झर्दै।